मर्निङ, नमस्ते, जय मसीह फ्रेन्ड्स। हाम्रो चाहिँ है ड्युटीहरू सुरु भइसकेको छ है, हामी जाँदैछौँ ड्युटी। मर्निङ भनिदिनुहोस् न।
गुड मर्निङ एभ्रिवान, जय मसीह। होप तपाईँहरू सबैजना सन्चै अनि कुशलै हुनुहुन्छ होला है फ्रेन्ड्स। सो अहिले चाहिँ हामीले मर्निङ टाइममा चाहिँ बाहिर निस्केर भिडियो गर्न सकेको छैन because पुरा बेसी पानी परिरहेको छ है फ्रेन्ड्स। सो हिजोको अस्तिको पानीले यहाँनिर यो एरियामा है धेरै घाँटी खटी के भन्छ त्यस्तो गरिएको छ है। सो हामीले सबैजनाको लागि प्रे गरिदिनु पर्ने हुन्छ फ्रेन्ड्स। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हाम्रो चाहिँ
स्टे सेफ, स्टे ब्लेस अनि सबैले है एकअर्कालाई प्रे गर्दै बस्दै गर्ने बेला भइरहेको छ है।
हजुर फ्रेन्ड्स,
यहाँको चाहिँ वेदरहरू तपाईँहरूलाई म अपडेट दिन्छु ल। यस्तो भइरहेछ अर्ली मर्निङमा हेर्नुहोस्।
हाम्रो चाहिँ यस्तै छ है ड्युटी फ्रेन्ड्स।
अहिले त उज्यालो पनि राम्रोसँग भएको छैन,
मान्छेहरू चाहिँ यतिखेर चाहिँ खरेटो मारिरहेको होला बेडमा हो। सो हामी चाहिँ एकदम फुर्तिलो है, जोस नयाँ उमङ्ग लिएर घरबाट बाहिर निस्किने छ फ्रेन्ड्स। एभ्री मर्निङ हाम्रो लागि चाहिँ के भन्छ त्यसलाई,
न्यू बिगिनिङ।
कोही आएको छैन जस्तो वालाहरू बिचरा।
पानी झरीले गर्दाखेरि
यहाँनिर चाहिँ वालाहरू चाहिँ पर्खिरहेको हुन्छ नि त यो रुखको फेदमा छाता ओढेर होइन।
यहाँनिर चाहिँ वेटिङ हुनुहुन्छ नि त।
अब यहाँनिर चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ है।
यो अफ रोडबाट चाहिँ आउनुहुन्छ फ्रेन्ड्स। अब चाहिँ कलेक्सन पनि सकिसकेर हामी चाहिँ यहाँनिर अब दुध दिन स्टार्ट भइसकेको छ है। अनि हामी चाहिँ अहिले चाहिँ होम्समा आइपुगिसकेको छ होइन फ्रेन्ड्स। अनि पानी चाहिँ एकदमै परि नै रहेको छ, अविरल वर्षा भन्छ होइन फ्रेन्ड्स, भइरहेको छ है। 3 दिन भइसक्यो है पानी परेको, 3 दिन भइसक्यो लगातार पानी चाहिँ परेको परेको छ है पैसा। तर हाम्रो ड्युटी चाहिँ एकदमै चालु भइरहेको छ। हुन्छ, हुरी बतासले पनि हामीलाई चाहिँ यहाँ रोक्नु सकेको छैन है।
यता आन्टी,
हामी चाहिँ
हामी चाहिँ यस्तो सानोतिनो हुरी बतास है नटेरेर हुन्छ है। के गर्नु, ड्युटी यस्तै छ आन्टी? ड्युटी यस्तो छ हो त। ड्युटी यस्तै छ। एक दिन एब्सेन्ट बस्यो भने आन्टीहरूले फेरि यस्तो बिघ्न फोन गर्छ, जग ल्याएर रुँगिरहेको हुन्छ यहाँनिर हो।
जाडोमा है
जग अन्त दिने दुध ल्याएन भने दिनै अँध्यारो हुन्छ।
कहिले दुध आउँछ र चिया खाउँ है।
आन्टी यसमा कति हामीले दुध ल्याएन भने चाहिँ सुन्नुभयो होला नि, अँध्यारो हुन्छ अरे दिनै है। र दिन उज्यालो पार्ने नै हामी रहेछ है। त्यसै कारणले गर्दाखेरि
हामी त राइस एन्ड साइन हो नि त,
जस्तै हुरी बतासलाई पनि
आउनै पर्यो।
आउनै पर्छ।
सब यहाँ चाहिँ सकिसकेको छौँ है। अनि अब चाहिँ हामी आगे की तरफ जान परेगा।
तर आउनु दिदी, आउनु
सक्यो?
आउँदैछ दिदी।
ए
Good morning, how are you?
good morning.
Good. Okay, यहाँ कति दिदी? टाइटै छ।
पुरा घाँटी खसखसखस गर्यो, चिसोले हो कि।
मन्डे मात्रै हुन्छ सायद, मन्डे हुन्छ होला सायद। ल
अब चाहिँ अब यहाँ चाहिँ यो लास्ट हो। अनि हामी गएको हरिबडी आउनु भएछ,
गुडिया, मन्डे तपाईँको अर्डर गर्दैछ, त्यो क्यान्सल हुँदैन।
हरिबडी
हरिबडी खोइ, हरिबडी
सब यति नै होला है, हामीले दिइसकेको छौँ। अब हामी चाहिँ जाने फ्रेन्ड्स आगे की तरफ।
के अलिक गरिदिनु।
ओके फ्रेन्ड्स, अहिले त हामी मार्केट आइपुगिसकेका छौँ डेलिभरी दिँदै है। अनि आज चाहिँ एकदमै बिजोग भयो, पुरा पानी परेको परेकै छैन फ्रेन्ड्स। अनि अब ए अलमोस्ट सकिसकेको छ, खाली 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 भइसक्यो है। अब यिनीहरू छ दिनुपर्ने। अनि यहाँ चाहिँ दिदीले मकै पाउनु भएछ नि त, अनि मकै किन्छु भनेर जानुभएको छ है। यहाँ चाहिँ देखाउँछु पर मकै किन्नु हुँदैछ हो। आहा मकै पायो भनेर पनि ऊ किन्नु गइहाल्यो, उसको फेभरेट हो नि त। मकै किनेर आउँदैछ। आज हाट हेर्नुहोस् है बिचरा कस्तो बिजोग भइरहेछ हो। अहिले त बेसी मार्केट पनि लगाएन रहेछ, हुँदैछ है। अनि दिदीले चाहिँ छान्दै किन्दै हुनुहुन्छ हो। सबैको बिजोग छ आज चाहिँ।
खाली खाली छ हेर्नुहोस् त, नत्र भने यति बेला चाहिँ यहाँ ट्याम्मै हुन्छ यो साइडतिर पनि बजार। आज चाहिँ यस्तो खाली खाली छ है। अब उहाँले किनिसक्नुभयो, आउनुहुँदैछ है। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। किनि छाड्यो है,
मेरो फेभरेट हो नि त हौ।
लु राख्नुहोस्। यस्तो बिजोग भएछ आज।
यति चारवटा मात्रै ल्याएर भोक ल्याएन ल, किनभने खानु कोही पनि खाँदैन।
ओके सो फ्रेन्ड्स, म चाहिँ यहाँनिर मिल्क डेलिभरीको लागि आइसकेको छु है। म चाहिँ यो पछाडिको दोकान देख्नुहुँदैछ, यहाँनिर दिन आएको है। अनि यहाँ बजारको बिजोग हेर्नुहोस् न कस्तो भइरहेको छ है, एकदमै बेसी पानी झन् झन् बढ्दैछ पानी त के भएको। यहाँ हेर्नुहोस् सबैलाई बिजोग छ है। अनि आज चाहिँ हाट पनि यति साह्रो साह्रो भयो मान्छेहरूलाई है, तर पनि अब कतिजना लगाइरहनु भएको छ होइन। मेन हाट चाहिँ यतापट्टि लाग्छ हाम्रो कालिम्पोङमा। हेर्नुहोस् यहाँभित्र लाग्छ नि त, सबैको बिजोग छ है। हेर्नुहोस् त यहाँ म चाहिँ यहाँनिर डेलिभरी दिन आएको थिएँ। फ्रेन्ड्स अलमोस्ट अब चाहिँ ड्युटीहरू सकिसकेको छ। अर्को स्टेसनमा पनि मैले दिइसकेँ होइन। अनि म चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ है। हुन्छ गएको ल अङ्कल। सो पानी चाहिँ पुरा परि नै रहेको छ है, भिडियो बनाउनु अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। सो अब म यहाँबाट निस्केँ होइन, अब चाहिँ म गाडी भएकोमा गएको है। सो फ्रेन्ड्स अब है भेटाभेट भयो हो, अब चाहिँ हामी लागेको अर्को स्टेसन है।
मलाई पुरो भोक लाग्यो फ्रेन्ड्स।
म चाहिँ भोक लाग्यो भन्दिनँ, अहिले फेरि मलाई के भन्छ थाहा होला नि होइन फ्रेन्ड्स,
फ्रेन्ड्स म त खाली पेटमा टिटे दबाई खाएर हिँड्नुपर्छ नि त।
घिच्याउनी भन्नु थालिहाल्छ
च्या बालिका ननसेन्स उठ्दै जाऊ।
हो र त भन्छ उसले घरिघरिकै कुरा हो।
ननसेन्स ननसेन्स।
जेसुकै होस् अब चाहिँ कामहरू अब अलमोस्ट सकिसकेको छ। अब के हो त्यही त हो नि, खानै पर्छ भोक लाग्यो होइन, त्यसकै गर्नु खानुपर्छ अब, किन खानुपर्छ नि अब।
कुनै अब त म खाँदिनँ, म रिस उठाएर म सिधै घर लान्छु, अब सिधै घर लान्छु म।
उयो दोकान खुल्दैछ
त्यसै होस्, म सिधै घर लान्छु अब।
स्कुल बसहरू। अनि हामी चाहिँ अघिल्ती तर्फ जान पऱ्यो। अनि यहाँ चाहिँ दिनुपर्छ नि त, यहाँ दोकान बन्द छ, यो सटर हो।
सो फ्रेन्ड्स अहिले चाहिँ हामी घर आइपुगिसकेको छौँ, हाम्रो ड्युटीहरू सबै सकेर होइन। र बालिका चाहिँ बारी गएको छ साग टिप्नुको लागि। फ्रेन्ड्स म चाहिँ आज मामहरू केही पनि बनाउँदिनँ फ्रेन्ड्स, because म अलिकति बिसन्चो भएको जस्तो फिलिङ भइरहेछ होइन। र बालिकाले साग टिप्यो कि टिपेन हेर्छु ल।
अब चाहिँ लन्च चाहिँ यस्तो हुन्छ, यो र चिकन ल मनपर्छ होइन।
ल मेरो मनपर्छ।
धन्यवाद।
हामीले बजारमा पनि चिया र नमकिन मात्रै खाएर आएको फ्रेन्ड्स, पुरा सुस्त भइरहेछ जिउ पनि होइन। आज चाहिँ मैले बालिकालाई चट्टी दिएको छु लन्च बनाउनुको लागि।
यस्तो दिनु हुँदैन, दिनु त ओइलाइहाल्छ, डायबिटिसको के हो कुनि है, हो कि भन्नु त?
त्यस्तो नभन न हौ। हो नि,
नानी हेलो गाइस भन्दैछ।
हाम्रो मदर चाहिँ फिक्स यहीँ हुन्छ होइन।
जाडो
साग चाहिँ बढिया भएछ हाम्रो।
जाडो बढिया बढिया रहेछ है, पहेँलो हो
यसमा के मिक्स गर्ने अरे?
चिकन। सो फ्रेन्ड्स अब हाम्रो चाहिँ लन्चहरू रेडी भइसकेको छ है। अनि हामी चाहिँ खाएको तौलिन्छ अहिले, कत्रो हाल्यो भने
कम्ती हाल्यौ न खाना, मन लागेको छैन, भक्कु हाल्छ खाना।
ल अहिले तौलेर हाल्छु। खाना चुप लागेर
सबै तिमीलाई हाल्छु म त भनिदिइरहेको छु।
नो प्रब्लम, नेभर माइन्ड। अब हामी चाहिँ खाएको फ्रेन्ड्स छ, अब बेलाले पर्खिरहेको छ होइन, बेबीले चाहिँ खाँदैछ। मिठो भएछ भाइ, टेस्टी। सो अब हामी चाहिँ खाएको ल। सो फ्रेन्ड्स हेलो, अहिले चाहिँ यहाँ इभिनिङको टाइम भइसकेको छ होइन। अनि म चाहिँ यहाँ चारो सुँगुरलाई चारोको लागि चामल खन्याउँदैछु हो।
उयो कुकुर भाँडा चाहिँ किन त्यहाँ माथि राखेको हौ? यसलाई नि चिसो पानीमा डुबाउँछु, पक्कु मैला भएर आएछ हौ कस्तो।
हेर्नु न, भक्कु मैला भइकन आइरहेछ बेला।
चिसो लाग्दै रहेछ यो चामलमा चाहिँ।
त कहिलेको हो अन्त यो चामल?
काली।
देखाउनु त, कालो भयो।
कालो त त्यस्तो हुनु भन्दैछ।
फ्रेन्ड्स, हामीले चाहिँ यो के अरे रासिनको पाएको चामल खाँदैन नि त। ए थुप्रिँदा थुप्रिँदै यो चाहिँ सुँगुरहरूले खान्छ। सो
काली गएर त भन्दै कालो भइरहेछ चामल पनि।
कालीको the and भएर त खाने मान्छेको खाने थिएन यसको। अन्त अब अर्को पाङ्ग्रे लाग्छ नि त। ल म चाहिँ अब के गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ यो सके के केलाएर होइन। सो फाइनली फ्रेन्ड्स, बालिकाको चाहिँ सबै काम सकेर पनि यहाँनिर किन आएको यहाँनिर चाहिँ?
म अब टाइम पास गर्न आएको, हत्तु भएँ होइन, म अब यस्तो हेर्दै।
मैले तिम्रो डान्स गरेको अपलोड गरिदिएँ त अघि नै।
अँ, देखेँ, त्यही हेर्न आएको म पुरा डान्स गर्छु।
फ्रेन्ड्स, बालिकाको डान्सहरूलाई तपाईँहरूले पनि एप्रिसिएट गरिदिनुहोस् है, लाइक सेयर कमेन्टहरू पनि गरिदिनुहोस्। बिचराले पुरा मेहनत गर्छ, आज पानी झरीमा पुरा पिल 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 नाच्यो होइन।
पुरा जोस देखाउँदैछ अझै, तपाईँहरूले जोस दिनुहोस् है तपाईँहरूको कमेन्टले।
अन्त एउटा कुरा भन्छु ल, तिमी चिया बनाइदिनु भनेन, मैले चिया बनाइदिएँ, तर मैले चिया चाहिँ के बनाइदिएँ भन्दाखेरि चाहिँ दुध सबै चलाइदिएँ, दुध सबै चलाइदिएँ।
के भन्नु? यस्तो दिन्छु दिदीलाई चाहिँ।
किन?
बल्ल बल्ल चिया बनाएको हो, सबै दुध हालेर फ्रेन्ड्स हो।
अन्त के हुन्छ?
थाहा छैन के हुन्छ,
के हुन्छ?
सबै आफू मात्रै खाने हो, कोही बेला के आउँछ होइन फ्रेन्ड्स।
आफू मात्रै खाने
भोलि बिहान फेरि पनि चाहिन्छ होइन, के छैन, ब्ल्याक टी दिन्छु नि त उसलाई।
भन्नुको मतलब होइन, उसमा भन्नुको मतलब चाहिँ के हो, आफू मात्रै खाने भनेर। मैले मेरो लागि मात्रै थोरै पकाएको।
घरमा मान्छेहरू आउँछ, तपाईँलाई थाहा छैन।
मान्छे आयो भने म एक कप तातो पानी दिन्छु, मिठो वचन बोलेर, त्यति नै काफी हो।
ठिकै छ, बल्ल बल्ल काम गर्छ, यस्तै गर्छ फ्रेन्ड्स।
दुधको चिया मिठो बनाएर खाओस् भनेर झन् बनाइदिएको बिमारीले हो। सकि नसकी ड्युटी पनि जानुपर्छ। अब यसरी वचन पनि सुन्नु पऱ्यो भने म पकाइदिँदिनँ, मेरो मकै र आँट्यो।
हा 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 गर्नु पुरा फ्रेन्ड्स।
सराप मकै डढ्नु आँट्यो, मकै डढ्नु आँट्यो। अब चाहिँ मकै पनि हुन आँट्यो होइन। सबै दुध मैले खाएर my God, क्या क्या बोल्ता है लड्की। हेर्नुहोस्, को कोलाई मनपर्छ मकै। मकैको सिजन छ होइन, तर पनि यो कहाँबाट ल्याएको मकै सोध्नु पनि पाइनँ, किनभने पुरा पानी परिरहेको थियो है। सो टेस्ट गर्दाखेरि चाहिँ मिठो गुलियो थियो। ए बिना के अरे पानीको दुध चाहिँ के अरे चिया चाहिँ बनाइदिन्छु। अब खाँदाखेरि चाहिँ सोध्छु कस्तो, म एक्लै मात्रै खान्छु भने नि 5 कप सजाइरहेको छु म एक्लै खानुको लागि।
जान्दिनँ, तपाईँले पकाउनु जान्दैन होइन फ्रेन्ड्स, दुध मात्रै हालेर पनि हुन्छ होइन, अरू बेला मैले कसरी पकाउँछु थाहा पनि छैन।
थोडा खाओ लेकिन अच्छा खाओ, मिलावट। फाइनली फ्रेन्ड्स, मिसन कम्प्लिट भयो मेरो चाहिँ है। मैले चाहिँ खासमा चाहिँ प्र्याङ्क गरेको थिएँ होइन, दुध सबै चलाइदिएँ भनेर। सो दुध चाहिँ राखेको छु, म देखाउने छु तपाईँलाई। ओके, हेर्नुहोस् फ्रेन्ड्स, दुध चाहिँ छ है। I know मान्छेहरू आउँछ कोही बेला है, यहाँ हेर्नुहोस् है। त मैले चाहिँ अघि तिमीलाई चाहिँ प्र्याङ्क गरेको थिएन, तर तिमीले चाहिँ म एक्लै खान्छु भने मेरो दिल में दर्द हुआ, अब मैं चाय और मक्की नहीं खाएगा।
मुझे मजा आया, आपका दिल में दर्द हुआ। ए तपाईँले चाहिन्छ भने राखेन तपाईँ नि होइन, आप ही तो खाते हो सुबह सुबह, मैं तो नहीं खाता सुबह चाय।
तो ये लेके चलो अंदर, बदतमीज लड़की।
बोजूलाई हेर्नु न बोजू,
बोजूको कामै त्यही हो। फ्रेन्ड्स हेर्नु चाहिँ मलाई यस्तो भन्यो, म पुरा यस्तो बिसन्चो भइरहेको छु होइन। ऊ आइपुगिहाल्यो, लाइक सब्सक्राइब भन्नु।
Like, subscribe, follow हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् है।
होइन, नानीले लुगाहरू किन चेन्ज नगरेको, किन ननुहाएको? गन्धे बच्चे,
मसँग राम्रो भएछ।
बेला पनि त्यस्तै गन्धे भइरहेछ। हाम्रो मदर चाहिँ गर्दै टिभी ऊ मोबाइल बोल्दैन बोल्दैन होइन, बोलेपछि चाहिँ अब अत्याचारै बोल्छ। अहिले यहाँनिर कुनै के बोलेको छ कि त्यो तपाईँहरूले पनि सुन्नुहोस् है। सो माइन्ड चाहिँ नगर्नुहोस् होला है, बोजूहरू यस्तै हुन्छ है। यस्तो नराम्रो बोल्यो बोजूले त, छक्कै पऱ्यो हामी त। के खाऊ अब।
सो अब चाहिँ हामी खानेछौँ, पिउनेछौँ होइन, अनि फेरि पनि भोलि भेट्नेछौँ नयाँ जर्नीमा friends. So like, subscribe, follow, comment सधैँभरि गर्नुहोस् ल friends.
So bye bye, see you tomorrow, friends. Like, share, comment, follow.